नमस्कार, म आज फेरि फरक विषय र फरक संवाद लिएर खबरदारी जनताको कार्यक्रम मार्फत तपाईहरुको माझमा आएका छु। हामी आवाज बिहिनको आवाज, जनअहित कार्यमा हामी गर्छौं खबरदार। जनहितको लागि जवाबदेहिता र जिम्मेवारी हामी गर्छौं जनताको लागि खबरदारी। फरक विषय, निरन्तर संवाद, सम्बन्धित सबैलाई बनाउँछौं जिम्मेवार। यस कार्यक्रम मार्फत तपाईहरुलाई आज कटहरी गाउँपालिकामा किन आउँदैन शिक्षामा सुधार, को छन् यसका जिम्मेवार, यस सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। आज हाम्रा छलफलका अतिथि यसै गाउँपालिकाका शिक्षा शाखाका प्रमुख शिव घिमिरेजीसँग आज हामी छलफल गर्नेछौँ। हामी उहाँलाई सम्पर्क गर्ने कोसिसमा छौँ। आदरणीय साथीहरू, शिवजी नमस्कार, स्वागत छ खबरदारी जनताको यस कार्यक्रममा। स्वागत छ तपाईलाई खबरदारी जनताको यस कार्यक्रममा। अनि शिव सर, के छ, सन्चै हुनुहुन्छ? अनि के हुँदैछ त अहिले? हामी कटहरी गाउँपालिकाको शैक्षिक स्तरको विषयमा तपाईसँग संवादमा आज जुटेका छौँ। हामी नियमित यस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जनतालाई सुसूचित गर्ने कोसिस गरिरहेका छौँ। के छ त कटहरी गाउँपालिकाको विद्यालयहरूको अवस्था? कति विद्यालय छन् प्रावि, निमावि र मावि गरेर?
कटहरीमा गाविस तीनटा गाविस मिलेर अहिले हाम्रो कटहरी बन्नुभयो। यसै क्रममा हाम्रा सामुदायिक विद्यालय, हामी यसलाई सामुदायिक भनेर सरकारी विद्यालयलाई भन्छौँ, जसमा 19वटा विद्यालय छन्।
हजुर हजुर
19वटा विद्यालयमध्ये 3वटा माध्यमिक स्तरका विद्यालय छन् भने बाँकी 16वटा चाहिँ आधारभूत तहका विद्यालयहरू छन्।
हजुर
त्यसो गर्दा निजी विद्यालय, बोर्डिङ विद्यालय भनेर हामी चिन्छौँ। बोर्डिङ विद्यालयमा 3वटा माध्यमिक स्तरका विद्यालय छन् भने 8वटा चाहिँ आधारभूत तहका विद्यालयहरू छन्।
हजुर। 13वटा आधारभूत, 13वटा 8वटा आधारभूत।
3वटा माध्यमिक विद्यालय छन्, निजी विद्यालयहरू छन्, अनि 8वटा चाहिँ आधारभूत विद्यालय छन्, निजी विद्यालय।
अनि सामुदायिक माध्यमिक विद्यालय एउटा,
सामुदायिक माध्यमिक विद्यालय 6वटै छन्, फेरि आधारभूत 16वटा छन्।
आधारभूत 16 छन्।
हजुर, 16वटा।
अनि अहिले तपाईँको शिक्षा नियमावली, गाउँपालिकाले ल्याएको शिक्षा नियमावली र हाम्रो संविधानमा प्रदत्त गरेको मौलिक अधिकार अनुसार प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हुनुपर्छ भने कानुनले व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरेको छ। के अहिले तपाईँका आधारभूत विद्यालयहरूमा या तपाईँका विद्यार्थीहरूको अवस्था हेर्दा के छ त? यहाँका नागरिकका बच्चा बुच्चीहरूले त्यो कुरा पाइरहेका छन् त?
कुरा राम्रो कुरा उठाउनु हजुरले।
हजुर
कटहरी गाउँपालिकामा विद्यार्थीहरूको पहुँचको हिसाबमा विद्यालय विद्यार्थीको पहुँचमा रहेका छन्।
हजुर
विद्यालयमा गएर उहाँहरू पढ्न चाहनुहुन्छ, त्यो विद्यालयमा उहाँहरू पढ्न सक्ने अवस्थाको दूरीमा विद्यालयहरू रहेका छन्।
हजुर
भौतिक अवस्थामा पनि विद्यालय विद्यार्थीहरूलाई बस्न सक्ने गरेका विद्यालय रहेको अवस्था छ। तर जनचेतनाको कमी र अत्यन्त सीमित
हजुर।
ती विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर हुन सक्ने अवस्था चाहिँ रहेको छ। तर विद्यार्थीलाई पहुँच चाहिँ छ, विद्यालय जान चाहँदाखेरि विद्यार्थी विद्यालयभित्र पुग्ने गरिरहेका।
अनि तपाईँको प्रावि विद्यालयहरू, म अस्ति भर्खरै एउटा के अरे भौडाको एउटा प्राविमा गएको थिएँ भिजिटमा, एउटा तपाईँको यो के अरे कटहरी 2 को तपाईँको 2 नम्बर वार्डको प्राविमा गएको थिएँ भिजिटमा। लगभग 200, 225, 250को बच्चा को भर्ना रहेको अवस्था छ त्यहाँ विद्यालयमा देखिएको छ रेकर्डबाट। तर प्रायः 30देखि 50सम्म चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरू नआएको अवस्था छ दिनहुँ। यो ड्रप आउटको यो सम्भावना त्यहाँ देखिएको छ विकराल रूपमा। कसरी हेर्नु भएको छ यसलाई?
यसलाई हामीले कटहरीको हजुरले उठाउनुभएको कुरा एकदमै गम्भीर समस्या रहेको छ। कटहरीको विभिन्न शैक्षिक कार्यक्रम गरेर सामुदायिक विद्यालयमा विद्यार्थी अनुपस्थित गराउने कार्यक्रम जानकारी भएको कुरा हो।
हजुर
त्यति गर्दा गर्दा सकेसम्म कोही पनि भर्ना र केही विद्यार्थीको जब भर्नाको कार्यक्रम सकिन्छ, गाउँपालिकाले उपलब्ध गराउने विभिन्न सेवा सुविधाहरू जस्तै पोसाकको कुरा भयो, ग्यासको कुरा भयो, एप्लिकेसनको कुरा भयो, जब सामने सुरु गर्छ पाइसक्छ, पाइसकेपछि भने जस्तो विद्यार्थीहरू अलिकति ड्रप आउट भएको देखिन्छ।
हजुर
हामीले अहिले भर्खरै पनि 65वटै विद्यालयमा करिब 15 दिनभित्रमा नयाँ साथी आइसक्नु भएको छ कटहरीमा।
हजुर
सबै विद्यालयमा करिब 30-30% विद्यार्थीहरू चाहिँ एकदमै अनुपस्थित रहेको अवस्था देखिएको छ। यसको कारण चाहिँ हामीले दुई तिनवटा देखेका छौँ सर। एउटा विद्यार्थीहरू जब जब छात्रवृत्ति वितरण गर्ने बेला हुन्छ, पोसाक वितरण गर्ने बेला हुन्छ, अभिभावकहरूले एकदमै विचार गरेर यो बेला ठिकै हो भनेर विद्यालय पठाउने, तर जब त्यो प्राप्त भइसक्छ त्यसपछि अभिभावकले पनि बच्चा कता छ भनेर वास्ता नगर्ने, विद्यालय पठाउनुलाई त्यति चासो नराखिएको एउटा कारण हामीले देखेका छौँ।
हजुर
दोस्रो कारण विद्यार्थीहरू कतिपय विद्यार्थीहरूले के पनि देखेको रहेछ भने अर्को विद्यालयमा पनि जानुहुँदो रहेछ। यता सामुदायिक विद्यालयतिरबाट संस्थागत विद्यालय, बोर्डिङ विद्यालयतिर पनि केही विद्यार्थीहरू गएको हामीले पत्ता लगाएका छौँ।
हजुर
केही बोर्डिङका विद्यार्थीहरू पनि हाम्रो समुदायमा आएका छन्, तर विद्यार्थी छँदैछन्, कटहरीभरि नै छन्।
हजुर।
अलिअलि केही मात्रामा चाहिँ अभिभावकहरूले सचेत नभएको कारणले, अभिभावकहरूले वास्ता नगरेको कारणले बच्चाहरू बाहिर गएका छन्, खेलेर खेलिरहेको अवस्था पनि पाउँछौँ। हामी 2 नम्बर वार्डको कतमतिर जाँदाखेरि केही विद्यार्थीहरू घरघरै खेलिरहेको, बाहिरै बसिरहेको एउटा एकदमै थोरै सङ्ख्यामा छ, तर विद्यार्थी पल्लो पल्लो स्कुलमा गइराखेको अवस्था पनि देखिँदो रहेछ। अनि त्यो पनि गरेको पाइयो भने एउटा स्कुलमा भर्ना गरे फेरि अर्को स्कुलमा पनि भर्ना गरेको अवस्था पनि अलिअलि प्रभाव पारेको जस्तो देखियो। हामीले त्यस्तो पनि अनुभव गरेका छौँ। त्यो चाहिँ हामीलाई तपाईँले समस्याको रूपमा हेरेका छौँ।
शिव सर, मैले रोकेँ तपाईँलाई। शिव सर, मैले रोकेँ तपाईँलाई। कटहरी गाउँपालिकाको लगभग हामी कहाँ अहिलेको जनसङ्ख्या भनेको मोटामोटी 38-39 हजार समथिङ छ। 39,000 जनसङ्ख्या भएको कटहरी गाउँपालिकामा अधिकांश रूपमा दलित समुदायका बाहुल्य रहेको यस गाउँपालिका देखिन्छ। अनि बढी मात्रामा दलित समुदायका बालबालिकाहरू विद्यालयमा जानुपर्ने अवस्थाहरू विद्यमान रहेको छ। तर दुरावस्था के छ भने यहाँका निजी विद्यालयहरू, बोर्डिङ स्कुलहरू फस्टाउने, त्यसमा अहिले सरकारले तोकेको न्यूनतम तलब नदिए पनि त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा हुने। तर हाम्रो विद्यालयहरूमा सरकारले व्यापक तलब दिइरहेको अवस्थामा पनि हामी कहाँ गुणस्तर शिक्षा नहुने, हामी कहाँ गुणस्तरीय विद्यार्थीको उत्पादन नहुने, निजीमा एकदमै तलब थोर हुने, र उहाँ चाहिँ विद्यालय गुणस्तर के अरे बालबालिका गुणस्तरीय शिक्षामा उत्पादन हुने। के हाम्रो विद्यालयका मास्टर साहबहरूलाई तलब बढी भयो?
यहाँले जे भन्नुभयो यो आम जनसमुदायले हेर्ने गरेको, हामीले सुन्ने गरेको यथार्थ कुरा हो। तर वास्तविकता त्यो भित्र बस्ने हो भने वास्तविकता त्यो हो जस्तो हामीलाई लाग्दैन र त्यो होइन पनि।
हजुर
यहाँलाई म उदाहरणै दिन सक्छु। हामी सबै अभिभावकहरूको अहिले भ्रम के भएको छ भने अङ्ग्रेजी सरकारले एक दुईवटा कुरा अङ्ग्रेजीमा बोलिदियो, त्यो दुईवटा कुरा अङ्ग्रेजीमा भनिदियो, त्यो पनि गुणस्तरीय हामीले उदाहरणको रूपमा राम्रो कुरा उदाहरणको रूपमा भन्नु भने हाम्रा सामुदायिक विद्यालयले पनि अत्यन्त गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने अवस्था छ।
हजुर
अहिले कटहरीको पनि त्यो अवस्था भएको छ। हामी बोर्डिङ स्कुलले भन्दा राम्रो
हजुर
हेलो।
हजुर हजुर सुन्दैछु। हजुर शिव सर, हजुर हजुर सुनिरहेको छु, भन्न।
अहिले यहाँलाई हामीले हेर्ने भनेको रिजल्टलाई हेर्नुपर्ने हुन्छ। हामीसँग कक्षा 8को रिजल्ट हुन्छ, कक्षा 10को रिजल्ट हुन्छ, हामीले तुलना गर्ने गरेका छौँ।
हजुर
गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयको गुणस्तर कमजोर छ भन्ने कुनै पनि आधार छैन। यहाँलाई म स्पष्ट भनिदिन्छु, जनता माध्यमिक विद्यालयबाट अहिले हाम्रा बच्चाहरूको 83-84% सम्म ल्याएर कक्षा 12 उत्तीर्ण गरेका छन्। गरेपछि वर्ष हाम्रो कक्षा 1देखि नै त्यही हामीले सामुदायिक विद्यालयमै पढेर पनि 83-84% अङ्क ल्याएर प्राप्त गर्ने विद्यार्थीहरू पनि यहाँ नै हुनुहुन्छ, कटहरीमै हुनुहुन्छ। अहिले भर्खरकै परिणाममा मैले यहाँलाई जोडिएको दिएको छु।
हजुर।
अन्य कक्षाको परिणाम भोलिको कक्षा 8को, कक्षा 10को हामी सिकाइ उपलब्धि भन्छौँ, टोटल विद्यार्थीको एउटा विषयगत सिकाइ उपलब्धि हुन्छ। 100 अङ्कमा कति अङ्क ल्याउँछ एउटा विद्यार्थीको भनेर हेर्दाखेरि हाम्रो बोर्डिङसँग कमजोर छैन। सरकारी स्कुल र संस्थागत विद्यालयको त्यस्तो फरक छैन, कमजोर छैन। तर अभिभावकहरूको भ्रम, यो भ्रम चाहिँ छ। अब यसलाई भ्रमलाई चिर्न आवश्यक छ र यहाँहरूले पनि, यहाँहरूको पनि सहयोग आवश्यक छ। यो शिक्षालाई चाहिँ सामुदायिक विद्यालयले पनि र सामुदायिक विद्यालयका शिक्षकले पनि पर्याप्त गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नुहुन्छ भन्ने भ्रम चाहिँ चिर्न आवश्यक छ। मैले यहाँलाई
शिव सर, म तपाईँलाई ठिकै जनता स्कुलको परिणाम मैले पनि बुझेको छु, अत्यन्तै राम्रो परिणाम आएको छ। त्यहाँका प्रिन्सिपलदेखि लिएर सम्पूर्ण शिक्षक वर्गहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा कुनै पनि कार्यक्षेत्रमा इमान्दारिताका साथ काम गर्यो भने उसले परिणाम दिन्छ, रिजल्ट दिन्छ। म यहाँ जोड्न चाहे जनप्रिय माविको अवस्थाको विषयमा कटहरी गाउँपालिकाको एकदमै छेउमै रहेको जनप्रिय माविको दुरावस्था किन त शिव सर?
राम्रा पनि यो एउटा समुदायको राम्रा कमजोर पनि हिजो जनप्रिय मावि र सर्वोदय मावि भनेका चर्चामा भएका जमानामा चाहिँ एकदमै राम्रो भएर अहिले कमजोर देखिएका स्कुलहरू भनेर भनिएको बेला भनिएको छ।
हजुर,
र जनप्रियमा केही वर्ष केही वर्षपछि जनप्रिय माविको पठन पाठन र व्यवस्थापकीय पक्षमा कमजोरी भएकै हो। यो हामी सबैले स्वीकार गर्नैपर्छ, एकदम कमजोरी भएकै अवस्था हो।
के के कमजोरी हो?
र
1 2 3 मा भन्नु न, के के कमजोरी त्यहाँ के देखिएको छ?
यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, विगतमा शिक्षा मन्त्रालय मार्फत जिल्ला शिक्षा कार्यालयहरूले पठाइएका भौतिक निर्माणका कामहरू पनि राम्रोसँग जनप्रिय माध्यमिक विद्यालयले नगरेको अवस्था रहेको छ। त्यो जनताले प्रत्यक्ष देख्न सक्छन्। अपुरो भवनहरू निर्माण गर्दा गर्दै अपुरो रहेको अवस्था देखियो।
हजुर
त्यसपछि विभिन्न मुद्दा मामिला, कुनै भवनका विषयलाई लिएर शिक्षक परिवार, व्यवस्थापन परिवार र अलिअलि राजनैतिक मोड लिएर, राजनैतिक द्वन्द्व लिएर व्यवस्थापन साथीहरू लिएर पनि कमजोरी कमी कमजोरी भएकै हो।
हजुर
त्यो समयमा निर्माण कार्यमा लाई लिएर गरिएको कमजोरीका कारणले पठन पाठनमा प्रत्यक्ष प्रभाव परेको देखियो र व्यवस्थापन समिति पनि गठन गर्न नसकिरहेको अवस्था रहेको हो। योभन्दा अघिल्लो वर्ष यसलाई सुधार गर्नलाई एउटा दुईवटा प्रयास गरेका छौँ।
हजुर
अहिले हामीले भर्खरै व्यवस्थापन समिति 3 दिन अगाडि सिमरेको व्यवस्थापन समिति गठन गरिसकेको छु। आशा गरौँ अब यसले त्रुटिहरू सच्याएर आगामी वर्षमा राम्रो व्यवस्थापन गर्न सक्नेछ भन्ने एउटा देखेका छौँ भने राजनैतिक हिसाबमा पनि सामूहिकताको भावना वृद्धि भएको छ। दिल्ली व्यवस्थापन समितिका प्रकारको सानो परिस्थिति देखियो, सबैले कटहरी स्कुललाई सुधार्नुपर्छ भनेर लाग्नु भएको छ। त्यो एउटा सकारात्मक पक्ष ठानेको छु। अर्को कुरो, विद्यालयलाई तुरुन्तै अहिले दुई समूहमा चलाइएको छ, बिहान र बेलुका, बिहान र दिउँसो गरेर माध्यमिक तहलाई दिउँसो बिहान चलाइएको छ।
हजुर।
त्यो पनि हाम्रो शैक्षिक कुराभित्र बसेर हेर्दाखेरि घन्टी पिरियड सङ्ख्या हुन्छ, हामी पाठ्यभार भन्छौँ, त्यो पाठ्यभारै कभर गर्न सक्दैन, बिहानको कक्षाको घन्टी पिरियडै पुग्दैन भनेर हामीले बारम्बार कन्सल्ट गरेर विद्यालयलाई तुरुन्तै अब बेलुकी स्कुलमा कक्षा 1 देखि 10सम्म चलाउने प्रयास गरिराखेका छौँ। र यो हामी सफल हुन्छौँ र सबैको सहयोगमा यो गर्न सक्छौँ भने हाम्रो केही सुधार हुन्छ, एकपटक क्रमशः सुधार हुन्छ जान्छ भन्ने हामीलाई लागेको छ।
हजुर।
जनता माध्यमिक विद्यालयको भन्दा धेरै गुणस्तरीय र योग्यतामूलक योग्यता प्राप्त गर्नुभएको शिक्षक सङ्ख्या पूर्ण रूपले शिक्षक दरबन्दी भएको विद्यालय भएको हुनाले त्यहाँ चाहिँ अब सुध्रिन्छ होला भन्ने हामीलाई लागिरहेको छ। त्यहाँको यो व्यवस्था के कस्तो सबल भएर आयो, सबैको सहयोग दियो भने चाहिँ विद्यालय अब सुध्रिन्छ होला भन्ने हामीलाई लागेको छ। अहिले हामीले विषयको शिक्षक भर्खरै पनि हामीले सामाजिक विषयको एकजना शिक्षकलाई त्यहाँ स्थायी नियुक्ति सिफारिस भएर आउनुभएको शिक्षक यसरी हेर्दा सातैवटा कम्पलसरी विषयको स्थायी शिक्षकको स्थिति सक्नुभएको अवस्था छ। यसरी अब हामी सुधार्छौँ भन्ने हामीलाई लागेको छ।
अच्छा, तपाईँको कटहरी गाउँपालिकाले शिक्षा नियमावलीमा के भनिएको छ भने कुनै पनि विद्यालयमा, सामुदायिक विद्यालयमा शिक्षक राख्नका निम्ति शिक्षा सेवा आयोगले सिफारिस गरेका शिक्षकहरू राखिन सक्नेछ भन्ने नियमावलीमा कानुनी व्यवस्था छ। तर हामी कहाँ यो अभ्यास भइरहेको छ त?
अब सेवा आयोगले स्थायी शिक्षक खारिज गरेर पठाउनु भएको छ।
हजुर।
पठाउँदै हुनुहुन्छ, यो क्रम त चल्दैछ। माध्यमिक तहको एकजना मात्रै आउनु भएको छ, हामीसँग एउटा मात्रै विषय दरबन्दीको आउनुभयो।
हजुर।
निम्न माध्यमिक हामी आधारभूत कक्षा 8 सम्म पढाउने शिक्षक अब तत्कालै सिफारिस भएर आउँदैन, आउने क्रममा छ पनि म प्राथमिक तहका शिक्षक साथीहरू पनि केही शिक्षक साथीहरू सिफारिस भएर आउनुहुन्छ। उहाँहरूलाई त्यो त हामीले कुन विद्यालयमा पदस्थापन गर्ने हो भनेर एकनिष्ठ रूपमा शिक्षक साथीहरू सिफारिस भएर आउनुहुन्छ ड्युटी दिएर प्रादेशिक जिल्ला शिक्षा कार्यालयबाट र गाउँपालिकाबाट कुन विद्यालयमा ती शिक्षकहरूलाई पदस्थापन गर्ने भन्ने गाउँपालिका आफैले निर्णय गरेर पदस्थापन गर्दैछ।
हजुर। हजुर।
शिक्षा नियमावलीले, सङ्घीय शिक्षा नियमावलीले जे व्यवस्था गरेको हो त्यही अनुसार नै हुँदैछ। र गाउँपालिकाले शैक्षिक उसलाई सुधार गर्नलाई विद्यार्थी सङ्ख्याको हिसाबले जुन विद्यालयमा अत्यन्त धेरै विद्यार्थी सङ्ख्या छ, विद्यार्थी अनुपातमा शिक्षक सङ्ख्या कम भएको, त्यही कक्षामा एकजना शिक्षक नपुगी भएको विद्यार्थी सङ्ख्या भएको विद्यालयहरूलाई गाउँपालिकाले पनि अत्यन्तै न्यून पारिश्रमिकले अहिले 11 जना शिक्षकहरूको व्यवस्थापन गरेको छ।
हजुर।
त्यो पनि हामीले सङ्घीय शिक्षा नियमावलीको करारमा शिक्षक नियुक्ति गर्ने नियमावली अनुसार नै व्यवस्थापन समिति मार्फत व्यवस्थापन गरिएको हो।
अब सुनिँदैछ है, अब यथार्थ के हो, कानुनी अनुसार, कानुन व्यवस्था अनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ। सुनिएको र बुझिएको के छ भने यहाँ राम्रो भन्दा पनि हाम्रो मान्छेहरूलाई शिक्षकमा भर्ना अभियानको रूपमा भर्ना गरिएको छ भन्ने बुझिएको छ। के हो यथार्थ?
मलाई जहाँसम्म यहाँले भन्नुभयो, अब यो जनताको गुनासो हुनसक्छ, तर नबुझेर कहिलेकाहीँ गुनासो नबुझेर पनि गुनासो आउन सक्छ। त्यो अब गर्ने त व्यवस्थापन समितिले गर्ने हो। हामी पनि त्यस्तो प्रत्यक्ष संलग्न भएर तिनीहरूको परीक्षा सञ्चालन प्रक्रियामा हामी पनि रहेको हुनाले परीक्षा सञ्चालन प्रक्रियामा कुनै पनि त्यस्तो राम्रालाई गर्ने अवस्था छैन। यो के अरे हाम्रालाई गर्ने अवस्था भएको होइन, राम्रालाई नै गरिएको हो। जो साथीहरू आउनुभएको छ हामी गर्वका साथ भन्छौँ, उहाँहरू एकदमै छनौट प्रक्रिया पुरा गरेर प्रतिस्पर्धामा छनौट भएर आउनुभएको हो। तर अब हामीले देखेको पनि के हो भने अत्यन्त थोरै मान्छेहरू प्रतिस्पर्धी हुनुभयो। सायद यो हल्ला दिएर त्यस्तो भयो या के भयो, प्रतिस्पर्धीको सङ्ख्या पनि न्यून नै रह्यो। 21मा 3जना 5जनाहरूको मात्रै प्रतिस्पर्धा गर्नुभएको अवस्था चाहिँ हो। तर जो आउनुभएको छ प्रतिस्पर्धा गर्न उहाँहरूमध्ये एकदमै क्वालिफाइड मान्छेहरू नियुक्ति हुनुभएको छ। उहाँहरू पक्षमा पनि हामीले उहाँहरूको पक्ष पनि उहाँहरू एकदमै कटहरी गाउँपालिकाले अहिले गर्न खोजेको
शिव सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामीले ठ्याक्कै के भन्नु, हामी र जनता पनि के चाहन्छ भने कालो बिरालो राम्रो कि सेतो बिरालो राम्रो भन्दा पनि बिरालो त्यही राम्रो जसले मुसा मार्न सक्छ हो। अब हामीलाई जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा प्रदान होस्। विद्यालय सुधार कार्यक्रम अहिले प्रदेश सरकारले पनि चलाएको छ, तपाईँहरूले पनि चलाउनु भएको छ। 100% भर्ना अभियानलाई तपाईँहरूले एकदमै प्राथमिकता दिनुभएको छ अनि बुझिएको छ। अब तपाईँहरूसँग जस्तै मैले उदाहरणको रूपमा कटहरीको मुटुमै रहेको तपाईँको के अरे गाउँपालिकाको छेउमै रहेको जनप्रिय मावि विद्यालयलाई मैले प्रस्तुत गरेँ, त्यहाँको दुरावस्थाहरू होइन, तपाईँले पनि धेरै कुराहरू राख्नुभयो। मलाई ठ्याक्कै बताइदिनु न, तपाईँहरूसँग यस आर्थिक वर्षमा विद्यालय सुधारका निम्ति गुणस्तरीय शिक्षा विद्यार्थीले प्राप्त गरोस् त्यसका निम्ति विद्यालयका व्यवस्थापन समिति लगायत त्यहाँका शिक्षकहरूको सुधारका निम्ति गाउँपालिकाले गर्नुपर्ने कार्यहरू, कार्ययोजनाहरू के के छन्, गाउँपालिकाले गर्न नसक्ने प्रदेश सरकारले गर्ने कार्यहरू र कार्ययोजनाहरू के के छन् र केन्द्र सरकारसँग सहयोग लिनुपर्ने कार्ययोजना तपाईँसँग के के छन्, जनतालाई बताइदिनुहोस् न।
धन्यवाद। सरकारबाटै
हजुर
स्थानीय सरकार, हाम्रो कटहरी गाउँपालिकाको स्थानीय सरकारले केही पहल गरेको छ।
हजुर
यसको लागि म शिक्षाकै कर्मचारी भएको नाताले पनि कटहरी गाउँपालिकामा बसेर अहिले करिब 1.5 वर्षभन्दा अलिकति बढी समय भइसक्यो। सायद त्यतिको मनस्थितिले लाग्नु भएको स्थानीय सरकारका पदाधिकारीहरूलाई र शिक्षाकर्मीको एउटा जहाँ गए पनि शिक्षाको लागि अहिलेसम्मको मेरो लगानी गरेको मैले खाटेको शिक्षा सुधार्नुपर्छ भनेर लागेको छ। मलाई कटहरीले जे देखायो जुनलाई चाहिँ सायद म सलाम गर्न चाहन्छु। यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरू र सम्पूर्ण शिक्षक मित्रहरूलाई पनि म हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु र आदरणीय अभिभावकज्यूहरू भाग्यमानी हुँदो रहेछ। कटहरीका जनप्रतिनिधिहरू विकास निर्माण सँगसँगै त्यसलाई स्थायित्व प्रदान गर्नलाई शिक्षाको विकास गर्नुपर्छ भन्ने भावना छ। त्यो स्थिति सलाम गर्ने योग्य छ भन्ने मैले बुझेको छु। पहिलो कुरो। र शिक्षाको लागि 1 करोड 50 लाख रुपियाँ बजेट छुट्याउनु भएको छ स्थानीय सरकारले यो वर्ष।
हजुर
र यसबाट हजुरले भनिहाल्नुभयो शिक्षकको क्षमता वृद्धिका कुरा पनि,
हजुर
विद्यालय व्यवस्थापन समितिका क्षमता वृद्धिका कुराहरू पनि यसमा राखिएको छ। विद्यालय व्यवस्थापन शिक्षक अभिभावक सङ्घको क्षमता वृद्धिका कुरा पनि राखिएको छ।
हजुर
बाल कक्षामा पठन पाठन गर्ने अत्यन्त न्यून पारिश्रमिक, सरकारले तोकेको न्यून पारिश्रमिक हुनुपर्छ भन्ने भन्दा पनि आधी पारिश्रमिकमा काम गर्ने, मासिक 6,000 4,000 रूपमा काम गर्ने बाल विकासका शिक्षकहरूको क्षमता वृद्धिका कार्यक्रम पनि गत वर्ष पनि गऱ्यौँ र यो वर्ष पनि कार्यक्रमहरूलाई अझै निरन्तरता दिएको छ।
हजुर
अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइ सुरु गर्नलाई, अङ्ग्रेजी माध्यमको शिक्षण सिकाइ तालिम सञ्चालन गर्नको लागि क्षमता अभिवृद्धिका कार्यक्रम राखिएको छ। त्यसै गरेर शिक्षकहरूलाई सानो कक्षामा पठन पाठन गर्ने शिक्षकहरूलाई मासिक 2,000 रुपियाँले उहाँहरूलाई तलबमा प्लस गरिदिएको छ। यो पनि सायद यो बालबच्चाकै सिक्ने गरेको उहाँहरूको मनस्थितिलाई पनि गाउँपालिकाले प्रोत्साहन गरेको छ।
हजुर
त्यस्तै कक्षाका हाम्रो अभिभावकका बच्चाहरूको हातमा खट्टर चाहिँ जनताले देखिने गरी दिने भनेको विद्यालय विद्यार्थीहरूका लागि सामग्री भनेर पोसाक अनि bag, school bag, copy, pencil, eraser अनि अङ्ग्रेजी माध्यमका पाठ्यक्रम, पाठ्यपुस्तकहरू अनि विद्यार्थी बस्ने कक्षा कोठाको लागि कार्पेट र व्यवस्था अनि बच्चाहरूको लागि सामग्री, कक्षा कोठाभित्रका खेल सामग्री, कक्षा कोठा बाहिरका खेल सामग्री जस्ता सामग्रीहरू व्यवस्थापन गरेर यो शैक्षिकलाई चाहिँ सुधार गर्ने प्रयास गरेको छ।
हजुर
यो एउटा छ। अर्को लगत्तै स्थानीय सरकारले के गर्नुपर्ने अवस्था छ भने दरबन्दी मिलान गर्नुपर्ने अवस्था छ।
हजुर
यो वर्ष कटहरीको दरबन्दी पनि मिलान गर्छ। विद्यार्थी सङ्ख्याका आधारमा कटहरी गाउँपालिकाभरिका विद्यालयहरूको विद्यालयलाई कति शिक्षक सङ्ख्या चाहिन्छ भने कुनै भएका शिक्षक शिक्षक धेरै चाहिन्छ, शिक्षक थोरै भएको अवस्था छ।
हजुर हजुर
मिलान गरेर हामी शिक्षालाई सुधार गर्छौँ, हाम्रो स्थानीय तहबाट सुधार गर्ने त्यो छ भने विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापको लागि पनि बजेटको व्यवस्थापन समर्थन आवश्यक हो। हामी यो काम सम्पन्न गर्छौँ भन्ने स्थानीय सरकारको तर्फबाट। अब प्रदेश सरकारले पनि अब प्रदेश सरकारले चाहिँ के सोचिदिनु पर्छ होला भने अहिले हाम्रो यो बाल विकासका शिक्षक न्यून प्राप्त गराउने शिक्षकहरू चाहिँ श्रमऐनभन्दा पनि थोर श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिकभन्दा पनि आधा तलबमा काम गर्ने शिक्षक साथीहरू हुनुहुन्छ।
हजुर। हजुर।
साथीहरूलाई कमसेकम श्रम ऐनले तोकेको 13,500सम्मको तलब दिन पाएदेखि उहाँहरू पनि प्रोत्साहित भएर अझ राम्रो गर्नुहुन्थ्यो होला। यो चाहिँ स्थानीय सरकारले अलिक गाह्रो पर्छ होला, हामी तपाईँहरू त्यति धेरै भने जस्तो लागेको छैन।
हजुर।
2000 प्रमाणको रूपमा त हामीले थपेको छौँ। त्यति जोडिदिएदेखि प्रदेश सरकारले त्यो कार्यक्रम र अनि यो आइसिटीसँग सम्बन्धित कम्प्युटर ल्याबका कुराहरू पनि प्रदेश सरकारले जोडिदियो भने हाम्रो कटहरी चाहिँ अझै सफल हुन्छ होला भन्ने लागिरहेछ। र सरकारले पनि निरन्तर रूपमा सहयोग गरिरहेको छ।
हजुर।
विगत वर्षमा पनि भौतिक निर्माणका कुराहरू, भूकम्प प्रतिरोधी भवन निर्माणका कुराहरू ल्याइरहेको छ भने यस वर्ष पनि यी कार्यक्रमहरू निरन्तर भयो भने कटहरीमा राम्रो उपलब्धि हुन्छ भन्ने।
हजुर। हजुर। शिव सर, मैले हिजो मात्रै जनप्रिय माविका अहिलेका भर्खरै निर्माण भएको व्यवस्थापन समितिका अध्यक्षजीसँग राजेश जेसानीसँग मेरो कुरा भएको थियो। मैले उहाँलाई भने तपाईँ भर्खरै व्यवस्थापन समितिमा आउनुभएको छ, के छ समस्या त्यहाँ अहिले तत्काल देखिएको भन्दाखेरि त्यहाँ शिक्षकहरूमा पनि समस्या रहेको छ। त्यहाँ चाहिँ के अरे विद्यालय पानी पर्दाखेरि पुरै पानी जम्ने होइन, त्यहाँ चाहिँ माटो पुर्नेदेखि काम लिएर केही भवनहरू पनि जीर्ण अवस्थामा छ। पहिलेका निर्माण भएका भवनहरूमा झ्याल ढोका लगायतका फर्निचरहरूको अवस्था ठिक छैन। सँगै अहिले भर्खरै त्यो कम्प्युटर दिने संस्थाले पूर्वाधार निर्माण नभएको हुनाले कम्प्युटर दिइरहेको अवस्था छैन। यी यावत समस्याहरूले घेरिएको विद्यालय छ भनेर भनिराख्नु भएको थियो। के रहेछ त त्यहाँ तपाईँहरूको योजनामा त्यो जनप्रिय माविलाई त्यस्ता समस्याहरूले घेरेको छ, ठ्याक्कै गाउँपालिकाले त्यस विषयमा के सोचिरहेको छ या तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यस विषयमा?
धन्यवाद। विद्यालयमा धेरै समस्याहरू पनि नभएका उनीहरू हामी राम्रो छौँ भनेर गर्व गर्ने अवस्था
हजुर।
यो कम्प्युटरको समस्या, अहिले व्यवस्थापन गरिसकेको अवस्था हो र त्यहाँभित्रको व्यवस्थापन, त्यसको रुममेट या रातिको सुरक्षाको कुराहरू कुरा जस्तो लाग्छ, त्यो विद्यालयले व्यवस्थापन गर्न सक्नुपर्छ जस्तो।
हजुर। हजुर। हजुर।
र गाउँपालिकाले नै भनौँ, गाउँपालिका वार्ड नम्बर 3 ले अहिले यो कटहरी जनप्रिय माविको खेल मैदानलाई चाहिँ तुरुन्तै यसको व्यवस्थापन गर्दैछ। ठुलो रकम लगानी गरेर, मैले सुनेको 5 लाख रुपियाँ लगानी गरेर यो खेल मैदान चाहिँ राख्ने काम, माथि काम वडाबाट, वडाको बजेटबाट काम हुँदैछ।
20 लाख। हजुर। हजुर।
तत्कालै अब त्यो काम हुने अवस्थामा छ। र विगतको त्यो भवन अपुरो, फाउन्डेसन मात्रै छोडेको भवन, अनि सम्बन्धित व्यक्तिहरू जसले त्यो काम अपुरो गर्नुभयो, त्योसँग पेप्सी फर्काएर हुन बाँकी छ, उहाँहरूलाई पनि कानुनी प्रोसेसमा ल्याएर व्यवस्थापन समितिले आफ्नो अधिकार क्षेत्रभित्र व्यक्तिहरूलाई पनि समन्वय र कानुन समेतको प्रयोग गरेर बाँकी रहेको बजेट सुरक्षित रहेको अवस्था छ। 18-17 लाख रुपियाँ भवन निर्माण गर्न आएको त्यो सुरक्षित छ। त्यो पैसा प्रयोग गरेर भए पनि विद्यालयलाई तुरुन्तै फर्निचर अनि त्यो झ्यालढोका र के के बनाउनु पर्ने हुन्छ त्यो गर्ने भन्ने हाम्रो सहमति भइसकेको छ, समयवारी भइसकेको छ। विद्यालय व्यवस्थापन पक्षबाट पहल गरेर यसै वर्ष हामी यसै मतलब तुरुन्तै त्यो काम सुरु गर्ने भनेर हामीले सल्लाह गरिसकेका छौँ।
हजुर।
हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले पनि त्यही कुरो कार्यकारी सरले पनि त्यही कुरो उठाउनु भएको छ।
हजुर।
तर तुरुन्तै त्यो काम हुन्छ। विद्यालयको खातामा रहेको बचत सुरक्षित रहेको पैसा र अरूले तिर्नुपर्ने खाली परेको भए या तिर्नु बाँकी रहे भए पनि उहाँहरूबाट पनि अग्रसर गरेर व्यवस्थापन गरिहाल्ने हाम्रो सहमति खालको सहमति भएको छ। त्यो सम्बन्धी गाउँपालिकाको अध्यक्षज्यूले।
शिव सर, हामी कार्यक्रमको एकदमै अन्तिम समयमा आइसकेका छौँ। हामी आशा गरौँ यस आर्थिक वर्षपछि तपाईँको शैक्षिक वर्ष सुरु हुने बेलामा कटहरीका तमाम बालबालिकाहरू विद्यालयको पहुँचभन्दा टाढा नहोस्, प्रत्येक विद्यालयका अवस्थामा सुधार भएको जनता या अभिभावकले महसुस गर्न सकोस् र विद्यालयबाट सरकारका नीति अनुसार, सरकारले गरेका लगानी अनुसार परिणाम विद्यालयले निकाल्न सकोस् भन्ने तपाईँहरूको र यहाँ रहेका सबै अभिभावकहरूको त्यसमा हातेमालो होस्। सरकार र स्थानीय सबै सरोकारवालाहरूको यसमा चाहिँ एकबद्धता भएर कटहरीले शैक्षिक सुधारमा व्यापक क्रान्ति ल्याओस् र यहाँ चाहिँ शैक्षिक परिवर्तनका पूर्वाधारहरू पनि त्यही हिसाबले अगाडि बढोस् भन्ने हामी आशा गर्न सक्छौँ आउने शैक्षिक सत्रमा।
सर आशावादी हुनुपर्छ, भरमर्दो प्रयास गर्नेछौँ, आशावादी बनाउँ सर।
हजुर
किनभने जतिखेर म कटहरी गएको थिएँ, विद्यालयहरू धेरै विद्यालयहरू मर्ज अवस्थामा हामीले देखेका हौँ। मर्ज गर्ने हो कि स्कुल आवश्यक पर्दैन कि भनेर पनि हामीले छलफल चलाएका थियौँ।
हजुर
स्कुललाई मर्ज गर्नुपर्छ कि भन्ने हामीले नामै किसान गरेर छलफल पनि चलायौँ। तर गर्दा गर्दै हामी प्रवेश गर्नुको साथसाथै हाम्रा कार्यक्रमहरूको सेवाले, जनताहरूको सहयोगले, यहाँहरू जस्तो सचेत वर्गहरूको सहयोगले हरेक ठाउँमा खबरदारी गरिदिनु भएको कारणले हुनसक्छ विद्यालय अहिले मर्ज गर्नुपर्ने अवस्थामा छैन। यहाँहरूलाई एउटा एउटा उदाहरण पनि दिनु मन लाग्छ भने 1 नम्बर वार्डको मैत्री गाविलाई पनि मर्ज गर्नु आवश्यक छैन कि भन्ने हामीले सोचेका थियौँ।
हजुर हजुर
2 नम्बर वार्डको यो खोलाको छेउमा पश्चिमतर्फ रहेको पश्चिम पश्चिमको विद्यालय सरस्वती शिशु सदन पनि त्यो आवश्यक छैन कि भन्ने हामीले सोचिसकेका विद्यालय हो।
हजुर
अहिले यहाँले हेर्नु भने भौतिक हिसाबमा र विद्यार्थीको हिसाबले विद्यालयहरू अब मर्ज गर्नु पर्दैन, आफै सक्षम छन्। विद्यार्थीहरूको शिक्षा उपलब्धि दिन प्रतिदिन बढेको छ, विद्यार्थीको बढेको छ भनेर हामीले विद्यार्थीहरूलाई मजाले हेर्न सक्ने अवस्थामा छ।
हजुर
त्यसै गरेर यो आधारभूत विद्यालय खैरबनामा यहाँले हेर्नु भने कमजोर कि भने मैले अवस्था अझै गरे विद्यालय भन्दाखेरि अहिले हामीलाई एउटा समस्या के थपिएको छ, विद्यार्थी कहाँ राख्ने भन्ने समस्या थपिएको छ। खैरबनामा हामीले आधी विद्यार्थीलाई चाहिँ के पढाउनु पर्ने हो कि भन्ने अवस्था भएको छ। प्रत्येक कक्षामा 80 जनाभन्दा बढी विद्यार्थीको अवस्था भएको छ। हिजो 40 जना विद्यार्थी भएको कक्षामा अहिले 80 जना विद्यार्थी भएको अवस्था छ। विद्यार्थीले ओछ्याउन नसक्ने अवस्था भएको छ।
हजुर
कक्षाका कुरा छैन, त्यति साइज हुने अवस्था सिर्जना भएको छ। नजिकै तलका बोर्डिङका विद्यार्थीहरू धेरै विद्यार्थीहरू त्यहाँ गएर पढेका छन्। त्यो विद्यार्थी निरन्तर हुन्छ कि हुँदैन भनेर हामीले साक्षात रूपमा पनि अवलोकन गरेका छौँ। यो 1-1.5 महिनाको बिचमा त्यहाँ हेर्दाखेरि विद्यार्थी सङ्ख्यामा कुनै कमी आएको छैन। विद्यार्थीको सङ्ख्या धेरै भएर हामीलाई व्यवस्थापन गर्न पनि गाह्रो पर्ने हो कि भन्ने पनि समस्या आएको छ। हाम्रो उपलब्धि हो भनेर ठानेका छौँ। त्यो उपलब्धि बढ्दै जानेछ र हामीले कटहरीका विद्यालयहरू चाहे संस्थागत हुन् चाहे सामुदायिक हुन्, सबै विद्यार्थीहरू त्यही कटहरीकै हुन्, हाम्रा आम अभिभावककै बच्चाहरू हुन्।
हजुर
त्यसैले दुवै खालका विद्यालयलाई प्रोत्साहन गरौँ।
हजुर।
आउने यो शैक्षिक सत्रसम्ममा यहाँ अहिलेको भन्दा धेरै सुध्रिएको अवस्था हामीले पक्का पाउँछौँ। जनताहरूले यो विश्वास गर्नुभयो भने हामी आशावादी छौँ, जनताहरूलाई पनि आशावादी हुन म शिक्षा शाखाको तर्फबाट हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ हाम्रो शिव सर, तपाईँले खबरदारी जनताको कार्यक्रममा समय दिनुभएको छ र हामीले पनि तपाईँ मार्फत कटहरी गाउँपालिकाभित्र रहेका सबै स्कुलका मास्टरसाहबहरूलाई विनम्रतापूर्वक दुई हात जोडेर हामी के भन्न चाहन्छौँ भने, मास्टरसाहब, यस समुदायका बच्चाहरू, अबोध बच्चाहरू विद्यालयमा जीवन खोज्न गइरहेको छ र तपाईँकै हातमा उनीहरूको भविष्य छ। कम्तीमा विद्यालयमा भएको बेलामा हजुर मास्टरसाहब बनिदिनुहोस् भनेर यसै कार्यक्रम मार्फत दुई हात जोडेर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबै हाम्रा विद्यालयका गुरुहरूलाई, शिक्षकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँ मार्फत पनि यो सन्देश जाओस्। कटहरी गाउँपालिकाका तमाम स्कुलहरूमा मास्टरसाहबहरू विद्यालयमा मास्टरसाहब बनिदिनु भयो भने मलाई लाग्छ अहिले उठेका तमाम सवालहरूको उत्तर चाहिँ त्यति मात्रै व्यवहारले दिन्छ कि भन्ने मैले आशा गरेको छु। शिव सर, तपाईँले कार्यक्रममा समय दिनुभयो र यो सन्देश मास्टरहरूलाई पुर्याइदिनुहुन्छ भन्ने अनुरोधसहित अन्तिममा केही भन्न चाहनुहुन्छ जनतालाई विद्यालय र विद्यार्थी र अभिभावकको सम्बन्धमा?
हाम्रो पनि अभिलाषा त्यही हो, राष्ट्रपति कटहरीको शिक्षाको उसमा सुधार होस् भन्ने अभिलाषाले हर प्रयत्न बिहान दिउँसो बेलुका जतिखेर पनि आफ्नो प्रयास गरेको हाम्रो व्यक्तिगत हिसाबमा र संस्थागत कटहरी गाउँपालिकाको हिसाबमा र कटहरीको स्थानीय सरकार शून्य दरबार 3 भनेको छ, त्यो सरकारले पूर्ण रूपमा खटेको छ भन्ने म जनताहरूलाई विश्वास दिलाउन चाहन्छु। एक रत्ती पनि हामी कुनै पनि सम्झौता गर्ने छैनौँ। कटहरीका आदरणीय जनताहरूको बालबच्चाहरूले गुणस्तरीय शिक्षा कटहरीमा पाउनुपर्छ भन्ने यहाँको आउनुभएको सवालमा हाम्रो 100% समर्थन छ। हाम्रो भन्नाले म शिक्षाकर्मीको हैसियतले पूर्ण रूपमा समर्थन छ र म यही आवाजबाट सम्पूर्ण अभिभावकजीहरूलाई विश्वस्त हुन आग्रह गर्छु भने मेरा आदरणीय शिक्षक सरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै लामो अनुभव गर्नुभएको छ, धेरै विधिहरू, धेरै तरिकाहरू, धेरै ज्ञान र शिक्षा आर्जन गर्नुभएको छ, अनुभव गर्नुभएको छ। उहाँहरूलाई पनि म के भन्छु भने तपाईँको जिन्दगी शिक्षाबाट चलेको छ, तपाईँका बालबच्चाको जिन्दगी तपाईँले आर्जन गरेको शिक्षाबाट चलेको छ। त्यसैले तपाईँले जसरी तपाईँको बच्चाको भविष्य हेर्नुभएको छ, कटहरीका तमाम मैले हेर्दाखेरि अहिले 45,000को जनसङ्ख्या, यो अहिलेको तत्कालको जनसङ्ख्या प्रक्षेपण गर्दैछु, 45,000को जनसङ्ख्याका हाम्रा ती बालबालिकाहरूले भविष्य हेर्नुभएको छ। अभिभावकहरूले त्यो सम्पूर्ण अभिभावकहरूको शिक्षा यहाँहरूले फुर्सद पाउनुहुने छैन। कानुनी हिसाबमा, बौद्धिक हिसाबमा, शैक्षिक हिसाबमा तपाईँहरू एउटा घेरामा हुनुहुन्छ, त्यो घेरामा रहिदिएर आफ्नो कर्तव्य निर्वाह गरिदिनु
हजुर
अनुरोध गर्दछु। व्यवस्थापन पक्षका साथीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, विद्यालय भनेको शान्ति क्षेत्र हो। विद्यालयभित्र कुनै पनि राजनीतिक तपाईँको आस्था होला, त्यो राजनीतिलाई विद्यालयको कम्पाउन्ड बाहिर राखेर यो पढ्ने र पढाउने मन्दिर हो भन्ने सम्झिदिने शिक्षक साथीहरूलाई पनि त्यो यही अनुरोध गर्दै यहाँहरूको कार्यक्रम सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नजिकै आएको बडा दसैँले है तिहार जस्ता पर्वहरूले पनि सम्पूर्ण कटहरीवासीका अभिभावकजीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरू, राजनीतिक दलका तमाम मैले मान्नुपर्ने आदरणीय जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँग पनि म दुई हात जोडेर के भन्छु भने हामीले सबैले आफ्नो ठाउँमा रहेर आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ भने कटहरी आदर्श कटहरी बनिनेछ। अहिले म तत्कालै पनि हजुरको त्यो आदर्श दिन सक्ने कार्यकारीको कुरा हेरिराखेको छु।
हजुर हजुर,
म फेरि भन्न चाहन्छु कि कटहरीको शैक्षिक क्षेत्र आदर्श बन्न पाओस्, त्यो सुन्न पाऊँ भन्ने गरेर देखाउन पाऊँ भन्ने अभिलाषा छ भन्दै म आफ्नो
हुन्छ, धेरै धेरै धन्यवाद। हामी आभारी छौँ खबरदारी जनताको कार्यक्रममा तपाईँले समय दिनुभएको भएकोमा। शिवजी, धेरै धेरै धन्यवाद।
धन्यवाद। खबरदारी जनताको आवाज कार्यक्रमलाई पनि धन्यवाद।
हुन्छ, हस् हस् हस्।
हस्, नमस्कार।
आदरणीय साथीहरू, अहिले भर्खरै हामी छलफल गऱ्यौँ कटहरीको समग्र शैक्षिक संस्था र त्यसका सुधारका विषयमा। हामी निरन्तर जनताका बीचमा यस्ता सवालहरू लिएर जनतालाई सुसूचित गराउने, जनताका जनावाजलाई हामी खबरदारी गर्दै, बुलन्द गर्दै जनसरोकारका विषयलाई सम्बन्धित निकायमा खबरदारी गरि नै रहनेछौँ। अहिले आइरहेको दसैँ, दीपावली लगायतका छठ लगायतका पर्वहरूमा र अहिले भर्खरै सुरु भएको जितिया पर्वको शुभ उपलक्ष्यमा तमाम धर्मावलम्बी साथीहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई अत्याधिक रूपमा लाइक र सेयर गरेर आम जनसमुदायसम्म पुर्याइदिनु हुनेछ, ताकि सम्बन्धित निकायहरू जहिले पनि खबरदार रहोस्, जनताको आवाज लाई दबाउने दुस्साहस नगरोस्, जनताप्रति उत्तरदायित्व रहोस् भन्ने हामीले चाहेका छौँ। सँगै यो कार्यक्रमलाई मेरो युट्युब टिभी च्यानलमा पनि म राख्नेछु। त्यो युट्युब टिभी च्यानलको नाम हो Voice of the Voiceless TV भनेर मैले त्यस कार्यक्रममा पनि यसलाई राख्छु। त्यहाँ पनि गएर सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनु होला, किनभने आम जनताको सरोकारको विषय भएको हुनाले यसलाई व्यापकता दिनु जरुरी छ। र यस्तै सम्बन्धित निकायलाई खबरदारी गर्यौँ भने जनताले दुःख गरेर ल्याएको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, समानुपातिक र समाजवाद उन्मुख संविधान हामी जनताको बीचमा कार्यान्वयन गर्न सक्छौँ। जनताले अपेक्षा गरेका संविधान प्रदत्त अधिकारहरूलाई उहाँहरूलाई प्रत्याभूति गराउन सक्छौँ भन्ने म तमाम मलाई हेरिराख्नुभएका साथीहरू र मलाई हेर्न हुने साथीहरूलाई पनि यो कार्यक्रम बढीभन्दा बढी लाइक, सेयर र मेरो voice of the voiceless TV च्यानललाई पनि बढीभन्दा बढी सब्सक्राइब र लाइक कमेन्ट गरिदिन हुन अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म मृत्युञ्जय झालाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस् भन्दै आजको खबरदारी जनताको कार्यक्रम हेरिराख्नुभएका तमाम साथीहरू र हेर्नुहुने साथीहरूलाई म धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि यस्तै कार्यक्रमहरू लिएर तपाईँहरूको माझमा आउनेछु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।